आज म हजुरहरूलाई शब्द निर्माण भनेको के हो, शब्द निर्माण प्रक्रियाहरू के के छन् त्यसको बारेमा निकै सरल तरिकाले जानकारी दिँदैछु है। शब्द निर्माण भनेको शब्द बनाउने हो, तर आफ्नो खुसीले आफै शब्दहरू बनाउने अथवा क ख अ आ स्वर तथा व्यञ्जन वर्णहरू जोडेर आफै शब्द बनाउने भनेको होइन। मूल शब्द, आधार शब्दहरू आफै हुन्छन्। ती शब्दहरूमा अगाडिबाट सर्ग जोडेर, पछाडिबाट सर्ग जोडेर समास र द्वित्वबाट शब्द निर्माण गर्न सकिन्छ। अब हेरौँ, नयाँ नयाँ शब्द निर्माण गर्ने कार्यलाई नै शब्द निर्माण प्रक्रिया भनेर भनिन्छ। नेपालीमा सर्ग प्रक्रिया, समास प्रक्रिया र द्वित्व प्रक्रियाका आधारमा शब्द निर्माण गर्न सकिन्छ है। हेर्नुहोस्, सर्ग प्रक्रियामा उपसर्ग र प्रत्यय पर्छन् अनि समासबाट पनि शब्द निर्माण गर्न सकिन्छ र हेर्नुहोस् द्वित्वबाट शब्द निर्माण। यी चार तरिकाले शब्द निर्माण गर्न म हजुरहरूलाई सिकाउँदैछु, एकैछिन हेर्नुहोस्। सर्ग प्रक्रिया, सर्ग प्रक्रिया हेर्नुहोस्, पूर्व सर्ग र परसर्ग, जसलाई हामीले उपसर्ग र प्रत्यय भनेर चिन्दछौँ है। अगाडिबाट जोडिने सर्गहरू उपसर्ग हुन्छन्, पूर्वबाट जोडिने सर्गहरू पूर्वसर्ग अथवा उपसर्ग हुन्छन् भने मूल शब्दको पछाडिबाट जोडिने सर्गहरू प्रत्यय अथवा परसर्ग भनेर चिन्छौँ हामीले। हेर्नुहोस्, आफैमा अर्थ दिने अथवा मूल शब्द छ, आफैमा अर्थ दिने शब्द छ, आधार शब्द छ। यो शब्दमा हामीले अगाडिबाट सर्ग जोडेर नयाँ शब्द निर्माण गर्छौँ। हेर्नुहोस्, पुत्र भनेको छोरा हो। यो पुत्रमा सु जोड्यौँ है, यो सु जोडेपछि के भयो? सुपुत्र भयो। पुत्रले सन्तान छोरा भन्ने बुझ्थ्यौँ भने हामीले सु जोडेपछि असल सन्तान भन्ने बुझ्यौँ, त्यो बन्यो। हेर्नुहोस्, मान, मानमा अप जोडियो, अपमान भन्ने भयो। अब हेर्नुहोस्, शुद्ध, शुद्धमा बि जोडियो, विशुद्ध भन्ने भयो। बेला, बेलामा अ अगाडिबाट उपसर्ग जोडियो र नयाँ शब्द के बन्यो? अबेला भन्ने बन्यो। यसरी मूल शब्दहरूमा अगाडिबाट सर्ग जोडिएर नयाँ शब्द निर्माण हुन्छ भने त्यस्ता शब्दलाई हामीले उपसर्गबाट निर्माण भएका शब्द भनेर बुझ्नुपर्छ र उपसर्गबाट निर्मित व्युत्पन्न शब्द भनेर बुझ्नु पर्यो है। अब हेर्नुहोस्, अब यति मात्रै उपसर्ग होइनन्, उपसर्गहरू धेरै छन् है। यसको विस्तृत रूपमा जानकारी हजुरहरूलाई अर्को दिन अर्को भिडियोमा छुट्टा छुट्टै भिडियो बनाएर उपलब्ध गराउनेछु। अब हेरौँ, प्रत्यय, प्रत्ययबाट शब्द निर्माण। मूल शब्द छ, मूल शब्दबाट मूल शब्द छ, मूल शब्दमा पछाडिबाट सर्ग जोडिएर नयाँ शब्द निर्माण भएको छ। रस भन्नाले साहित्यको कुनै भाग अथवा कुनै झोल भन्ने हामी बुझ्छौँ। हेर्नुहोस्, त्यसमा इलो जोडियो, के भयो? रसिलो भयो। यसले रसले एउटा अर्थ बुझाउँथ्यो भने इलो जोडिएपछि अर्को नयाँ अर्थ दिने शब्द निर्माण भयो। उपसर्ग र प्रत्ययहरू जोडिसकेपछि जुन मूल शब्दले दिन्थ्यो नि अर्थ, शुद्धको बिजोडियो विशुद्ध भयो, उही अर्थ भयो। कोही उल्टो अर्थ हुन्छ, कोही राम्रो बनाउने, अझै राम्रो होइन, त्यसरी बनाउन सक्छौँ। हेर्नुहोस्, राष्ट्र प्लस इए राष्ट्रिय, पढ प्लस आई पढाइ, मानव प्लस इए मानवीय। प्रत्ययहरूमा हजुरहरूले के बुझ्नु पर्यो भने नामहरूमा पछाडिबाट सर्ग जोडिन्छन् भने तिनलाई हामीले तद्धित प्रत्यय भन्छौँ र धातुहरूमा पनि जोडिन्छन्। धातुमा आई जोडियो पढाइ भयो, यसमा ने जोडिएको भए पढ्ने हुन्थ्यो है, यसमा ए र जोडिएको भए पढेर हुन्थ्यो। एउटै शब्दमा फरक फरक प्रत्यय लाग्न सक्छन् र त्यही प्रत्यय फरक फरक शब्दमा पनि लाग्न सक्छ। निकै सजिलो छ, हजुरहरू झुकिनु हुँदैन। हजुरहरूले परीक्षामा कक्षा 10 मा आउने प्रश्नमा म पेपर जाँचिरहेको बेलामा के सोचिरहेको हुन्छु भने नामबाट बनेका प्रत्यय, नाममा प्रत्यय जोडिएका शब्दहरू मात्रै खोज्नुहुन्छ कि विद्यार्थीहरूले।
धातुमा पनि प्रत्यय जोडिन्छन् भन्ने कुरा विद्यार्थीहरूले बिर्सिनु हुँदो रहेछ। त्यो कुरा हजुरहरू बिर्सिनु हुँदैन है। अब हेर्नुहोस्, अर्को कुरा मैले प्रत्ययमा हजुरहरूलाई सामान्य थोरै अलिकति हजुरलाई यहाँनिर जानकारी दिनलाई यी दुईवटा शब्द लेखेकी हुँ। हेर्नुहोस्, राष्ट्रमा इए जोडियो राष्ट्रिय, यहाँ राष्ट्रिय ह्रस्व छ, अगाडिबाट छ, त्यसै कारणले यो यी ह्रस्व प्रत्यय लागेको हो। मानवीय, मानवीयमा यो बी छ नि, यसमा दीर्घ प्रत्यय, दीर्घ इकारको मात्रा लागेको छ, त्यसै कारणले यो दीर्घ प्रत्यय लागेको हो है। हजुरहरूलाई ह्रस्व खोजेको छ भने हजुरहरूले ह्रस्व नै निर्माण प्रक्रिया देखाउने हो र दीर्घ शब्द छ भने दीर्घ प्रत्यय राखेर नै हजुरहरूले निर्माण प्रक्रिया देखाउनुपर्छ। अनि हजुरहरू भन्नुहुन्छ फेरि परीक्षामा मैले त इए नै प्रत्यय जोडेको हुँ तर नम्बर पाइनँ भन्नुहुन्छ। त्यहाँ ह्रस्व थियो कि दीर्घ थियो विद्यार्थीहरूले ख्याल गर्नु हुँदैन। यो कुरामा हजुरहरूले ख्याल गर्नुहोस् है। अब अर्को कुरा, समासबाट शब्द निर्माण। समासबाट शब्द निर्माण हेर्नुहोस्, तलमा तिर जोडियो तलतिर, प्राण जस्तै प्रिय प्राण प्रिय, बाटालाई खर्च बाटा खर्च, दाना नभएको बेदाना। यी शब्दबाट एउटा निर्माण भयो कि एउटा शब्द बन्यो। प्राण जस्तै प्रिय प्राण प्रिय, बाटालाई खर्च बाटा खर्च, एउटै शब्द निर्माण भयो। समास भनेको सँगै हो। समास भनेको हजुरहरूले के बुझ्नुहोस्, सँगै एउटै डिकोमा राख्ने, एउटै डिकोमा बनेका शब्दहरू भन्ने बुझ्नु पर्यो। यति धेरैबाट बन्न भन्न खोजेको कुरा एउटै शब्दले भनेको हुन्छ। सिङ्गो शब्द र सार शब्द कतिपय पनि यसमा पर्दछन् है। अब अर्को छ द्वित्वबाट शब्द निर्माण। गाउँ गाउँ, द्वित्व भनेको दुईटा तत्त्व। हेर्नुहोस्, एउटा गाउँ यहाँ छ अनि फेरि अर्को गाउँ आयो, के भयो? दुईवटा तत्त्व भयो। दुईवटा तत्त्व जोडिएर दोहोरिएर आउने र नयाँ शब्द बन्छ भने त्यो द्वित्वबाट निर्माण भएको शब्द हो। हेर्नुहोस्, गाउँ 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 गाउँ, घर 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 घर, साना साना ससाना, मसला मसला मर मसला। हेर्नुहोस्, अब यहाँनिर हेर्नुहोस् त, यसमा पूर्ण रूपमा गाउँ गाउँ पुरै दोहोरियो, यसमा साना आधा यो एउटा पुरै दोहोरियो, एउटा चाहिँ पुरै दोहोरिएको छैन, थोरै। यो आंशिक द्वित्व हो, यो चाहिँ अपरिवर्तित द्वित्व हो है, अपरिवर्तित द्वित्व। मसला मसला मर मसला, परिवर्तन भएर दोहोरिने यस्ता शब्दहरू द्वित्वबाट निर्माण भएर बनेका शब्द हुन्। हजुरहरूलाई सामान्य तरिकाले आज शब्द निर्माण प्रक्रिया कतिवटा छन्? चारवटा। सर्गबाट निर्माण गर्ने, उपसर्ग र प्रत्यय, समासबाट र द्वित्वबाट। हजुरहरूलाई छुट्टा छुट्टै उपसर्गको भिडियो छुट्टै, प्रत्यय, समास र द्वित्वको भिडियो हजुरहरूलाई छुट्टा छुट्टै म फेरि उपलब्ध गराउनेछु। तर अहिले फेरि एकै मिनट हेर्नुहोस्। उपसर्ग भनेको मूल शब्दको अगाडिबाट जोडिने है, मूल शब्दको अगाडिबाट जोडिने सर्ग पूर्व सर्ग अथवा उपसर्ग हो। यसलाई त मैले उपसर्ग भन्नाले यसलाई उपरवाले भनेर मैले मेरा विद्यार्थीहरूलाई बुझाउँछु कि प्रत्यय भनेर यो प्रत्यय भनेको शब्दको पछाडिबाट जोडिने सर्ग हो। यी सर्गको आफ्नो छुट्टै अर्थ हुँदैन, यी सर्गहरू छुट्टै एक्लै आएर प्रयोग भएका हुँदैनन्, हामीले प्रयोग गरिरहेका हुँदैनौँ होइन। तर मूल शब्दमा जोडिएपछि यिनले छुट्टै अर्थ अथवा छुट्टै शब्द बन्छन्, कहिलेकाहीँ उही अर्थ पनि दिने बन्छन्, तर शब्द चाहिँ फरक फरक धेरै बन्छन् है। अब हजुरहरूले उपसर्ग भनेको मूल शब्द अगाडि, प्रत्यय भनेको मूल शब्दको पछाडि, पबाट पछाडि भन्ने बुझ्नुहोस् है, पबाट पछाडि, प्रत्यय परसर्ग पबाट पछाडि पछाडि जोडिने सर्ग परसर्ग अथवा प्रत्यय हो भन्ने बुझ्नुहोस्। अनि समासका पनि धेरै प्रकारहरू छन्। हजुरहरूले अहिले सामान्य रूपमा समास कसरी बन्दा रहेछन् भनेर थोरै हजुरहरूले सम्झिरहनुहोस् होइन। यसको बारेमा हजुरहरूले थोरै जानकारी पाउनुभयो भने मलाई पछि फेरि सिकाउन सजिलो हुनेछ है। हजुरहरूलाई यो कक्षा 6 देखि कक्षा 12 सम्म नियमित हरेक परीक्षामा आउने प्रश्न शब्द निर्माण हो है, शब्द निर्माणबाट पनि हो। हजुरहरूका नानी बाबु साथी सङ्गीलाई यो भिडियो सेयर गरिदिनुहोस् र विस्तृत थप जानकारीका लागि, थप भिडियो आउनका लागि होइन, हजुरहरूले मेरो युट्युब च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सबै कहाँ यो मेरो भिडियोलाई सेयर गरिदिनुहोस्। हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद।